पाँचथरको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 4 रवि स्थित जरिबुटे डाँडामा नवनिर्मित बुद्व पार्कको उद्घाटन कार्यक्रम मिति 2081 साल जेठ 10 गते बिहिबार सम्पन्न भएको छ। बुद्व पार्कमा निर्माण भएको बुद्धको मूर्ति बुद्धको जन्मस्थल लुम्बिनीबाट पाल्नुभएका श्रीलङ्काली भन्ते नोबिन्दा र उपरत्ना तथा नेपाली भिक्षु टासी लामाको टोलीले विधिवत रूपमा प्राण प्रतिष्ठा तथा पूजापाठ गरे पश्चात उद्घाटन भएको हो। कोशी प्रदेशका पूर्व अर्थमन्त्री इन्द्रबहादुर आङबो मौसमले रिबन काटेर बुद्धको मूर्ति उद्घाटन गर्नुभएको हो। मिक्लाजुङ गाउँपालिकाका अध्यक्ष अमराज माखिमको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा गाउँपालिका उपाध्यक्ष सन्त कुमार शेर्माले स्वागत मन्तव्य राख्नु भएको हो।
विश्व शान्तिका अग्रदूत गौतम बुद्ध जो वैशाख शुक्ल पूर्णिमामा जन्मिनु भएको थियो, आज उही दिन पारेर विश्व शान्तिका अग्रदूत गौतम बुद्धको निर्मित मूर्ति र बुद्व पार्कलाई आज विधिवत रूपमा उद्घाटन गर्न हामीलाई समय अवसर प्रदान भएको छ। 2,93,21,367 रुपियाँ बराबरको लागतमा निर्माण सम्पन्न भएको यस बुद्धको मूर्तिलाई प्रदेश सरकारको सहयोग 1,51,50,000 सहयोग प्राप्त भएको थियो। साझेदारी लागतमा निर्माण भएको यो मूर्तिको सहजीकरणको लागि, बजेट व्यवस्थापनको लागि आज हाम्रो कार्यक्रमको प्रमुख आतिथ्य गर्नुहुने प्रमुख अतिथि माननीय पूर्व मन्त्री, आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङबोज्यूले हामीलाई सहयोग र साथ दिनुभएको थियो। उहाँको सपोर्टले आज यो मूर्ति स्थापना गर्न सफल भएका थियौँ र हाम्रो पालिकाको तर्फ लगानी 1,41,71,367 रुपियाँ लगानी भएर 2079 साल दशौँ महिना 30 गते अर्थात् माघ 30 गते योजना सम्पन्न गरेका छौँ र आज विधिवत रूपमा हामीले उद्घाटन गरेका छौँ।
आठवटै वडाका वडा अध्यक्षहरू, अन्य जनप्रतिनिधि, सरोकारवाला, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधि, पत्रकार, सुरक्षाकर्मी लगायत अन्य महानुभावहरूको बाक्लो उपस्थितिबीच कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा विभिन्न जात जातिले आफ्ना जातीय झाँकीहरू समेत प्रस्तुत गरेका थिए। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रमुख अतिथि आङबोले यस्तो बताउनुभयो।
गौतम बुद्धको यो 2568औं जन्म जयन्तीको अवसरमा यहाँहरू सबैलाई सुख, शान्ति र उत्तरोत्तर प्रगतिको म शुभकामना व्यक्त गर्न चाहन्छु। र आज यही वैशाख पूर्णिमा अर्थात् गौतम बुद्धले जन्म, ज्ञान र मृत्यु रोज्नु भएको दिनको अवसरमा निकै लामो प्रयत्न पछाडि हाम्रो मिक्लाजुङ गाउँपालिकाले बुद्व पार्क र बुद्धको प्रतिमा स्थापना गरेको छ र आज यसको औपचारिक उद्घाटन भएको छ। यसले क्रमशः भव्यता ग्रहण गर्दै जाओस्। यसको धार्मिक र पर्यटकीय स्थलको रूपमा यो क्षेत्र अझ मजबुत बन्दै जाओस्। म यो उद्घाटनको अवसरमा सिङ्गो गाउँपालिकालाई र मिक्लाजुङ गाउँवासीलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु। र हामी प्रदेश सरकार र मिक्लाजुङ गाउँपालिकाको सहकार्यमा आज यहाँ हामीले असाध्यै सुन्दर र महत्त्वपूर्ण एउटा ऐतिहासिक काम सम्पन्न गरेका छौँ। हाम्रो अघि यहाँ सिडिओ साहबहरूसँग, सुरक्षाकर्मी साथीहरूसँग पनि चर्चा भयो, हामी केही राजनीतिक कर्मीहरूले पनि चर्चा गऱ्यौँ। हाम्रो नेपालमा धातुले नै बनेको यत्रो धेरै ठुलो बुद्ध प्रतिमा कहीँ छ कि छैन त भन्दाखेरि हामीले कहीँ पनि यो देखिराखेका छैनौँ, कहीँ पनि यत्रो भएको सुनेका छैनौँ। त्यस कारणले गर्दा नेपालकै ठुलो एउटा चाहिँ धातुले बनेको चाहिँ जुन गौतम बुद्धको प्रतिमा र एउटा पार्क निर्माण गरेका छौँ। हुन त अलि पछि उद्घाटन होला। यहाँ नजिकै हामीले महागुरु फाल्गुनन्दको प्रतिमा पनि हामीले निर्माण सम्पन्न गर्न निर्माण गरिसकेका छौँ र त्यसको पार्क पनि निर्माणको क्रममा छ। र एउटा यो असाध्यै सुन्दर र असाध्यै चाहिँ पर्यटकीय दृष्टिले सम्भावना भएको यो ठाउँमा जुन चाहिँ पर्यटकीय पूर्वाधारहरू निर्माण भइरहेको छ, सिङ्गो मिक्लाजुङको एउटा आर्थिक समृद्धिमा, यहाँको आर्थिक गतिविधिहरूमा यसले महत्त्वपूर्ण टेवा पुर्याउन सक्ने मैले विश्वास लिएको छु। र मिक्लाजुङवासीलाई मात्रै होइन, देशभरका र हाम्रो प्रदेशका अन्य छिमेकी स्थानीय तहहरूबाट पनि यो बुद्ध पार्कमा र यो क्षेत्रमा भ्रमण गर्न आउने एउटा राम्रो सन्देश प्रवाह आजको यो उद्घाटनले गरेको छ र त्यसले त्यो भ्रमणहरूले यो क्षेत्रको आर्थिक गतिविधिमा महत्त्वपूर्ण भूमिका निर्वाह हुने मैले विश्वास लिएको छु र सदैव यो स्थानलाई चाहिँ एउटा दीर्घकालीन रूपबाट चाहिँ होइन एउटा पर्यटकीय गन्तव्य बनाउनको निम्ति आवश्यक भूमिका खेलोस् र अन्य पूर्वाधार र अन्य चाहिँ पर्यटकीय क्षेत्रको रूपमा यसलाई विकास गर्ने चाहिँ कुराहरूमा सदैव जोड गरेर अगाडि बढोस्। यसको निम्ति प्रदेश सरकारको तर्फबाट र म यो क्षेत्रको एउटा जनप्रतिनिधि हुनुको नाताले मेरो सदैव सहयोग यहाँहरूलाई रहनेछ। यही विश्वासका साथ म फेरि पनि यो बुद्ध पूर्णिमा र बुद्ध जयन्तीको अवसरमा यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्दै यो एउटा ऐतिहासिक स्थल, एउटा ठुलो धार्मिक पर्यटकीय स्थलको रूपबाट विकास होस्, यसको निम्ति म गाउँपालिका र सम्पूर्ण मिक्लाजुङवासीलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। सेवा सेवारो।
त्यस्तै गरी कार्यक्रमका सभाध्यक्ष तथा मिक्लाजुङ गाउँपालिकाका अध्यक्ष अमरराज माखिमले कार्यक्रममा उपस्थित सम्पूर्णलाई यसरी धन्यवाद व्यक्त गर्नुभयो।
बुद्ध मूर्ति निर्माण गर्ने कार्यक्रममा सहयोग गर्नुहुने सम्पूर्ण जिम्मेवार व्यक्तित्वज्यूहरू लगायत पहिलो कार्यकालमा रहेर कार्यपालिका तथा गाउँपालिका सदस्यको रूपमा रहेर सहयोग गर्नुहुने मेरो पहिलो कार्यकालका सहयोद्धा निर्वाचित जनप्रतिनिधिहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। साथसाथै यस बुद्ध पार्क निर्माण गर्ने कार्यक्रममा आफ्नो आफ्नो ठाउँबाट रहेर सहयोग गर्नुहुने वन उपभोक्ता समिति, राजनीतिक दल र आजको प्रमुख अतिथिज्यूबाट आर्थिक सहयोग भएको कुरा अघि उपाध्यक्षले प्रष्ट कुरा राखिसक्नु भएको छ र आउने दिनमा पनि हाम्रा मान्यज्यू यहीँ हुनुहुन्छ, आउने समयमा पनि यसरी नै उहाँको सहयोगको अपेक्षा हामी गर्न चाहन्छौँ। यो कार्यक्रममा सहभागी हुने सम्पूर्ण मैले मान्नुपर्ने मान्यजन तथा भाइ बहिनीहरूलाई धन्यवाद दिँदै र यो कार्यक्रम सफल पार्नको निम्ति मिक्लाजुङ गाउँपालिकाका सम्पूर्ण कर्मचारी टिमलाई धन्यवाद दिँदै यो कार्यक्रम यही समापन भएको निवेदन गर्दछु। धन्यवाद।
जरिबुटे डाँडामा निर्मित बुद्धको मूर्ति गत 2076 सालदेखि निर्माण कार्य थालिएको हो। निकै लामो समयको प्रतीक्षा पश्चात सम्पन्न गरिएको उक्त बुद्ध मूर्ति 38 फिट उचाइ रहेको छ। पितलको धातुबाट निर्माण गरिएको उक्त बुद्धको मूर्ति मिक्लाजुङ गाउँपालिकाको पर्यटकीय सम्भावना बोकेको एउटा संरचना हो।